मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा राष्ट्र बैंक मौन देखिएको छ। केन्द्रीय बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा कुनै पनि नीतिगत परिवर्तन गरेको छैन। अर्थतन्त्रको विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा आर्थिक वर्ष 2081/82 को मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिइएको केन्द्रीय बैंकले जनाएको छ। व्यवसायी, बैंकर र सेयर बजारका लगानीकर्ताहरूले समेत थप लचिलो नीतिको माग गरिरहँदा केन्द्रीय बैंकले पहिलो त्रैमासिक समीक्षामा भने आफ्ना पुरानै नीतिलाई निरन्तरता दिएको छ। मौद्रिक नीतिमा नै अत्याधिक लचक नीति ल्याएको कारण अहिले केन्द्रीय बैंक थप लचिलो बन्न नखोजेको अनुमान गरिएको छ। तर केन्द्रीय बैंकले यसअघि ल्याएका नीतिलाई नै निरन्तरता दिनुले केन्द्रीय बैंक अझै पनि आफ्ना नीतिमा लचिलो बन्न खोजेको देखिन्छ। मौद्रिक नीतिको कार्यदिशालाई दिइएको निरन्तरताबाट मूल्य स्थिरता तथा बाह्य क्षेत्र स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा थप सहयोग पुग्न गई नेपाल सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा केन्द्रीय बैंकको छ। मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5%, ब्याजदर करिडोरअन्तर्गत तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5 प्रतिशतमा यथावत राखेको छ। विप्रेषण आप्रवाहमा भएको वृद्धिलगायतका कारण 2081 असोजमा कायम विदेशी विनिमय सञ्चितले 14.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या वृद्धि भई विप्रेषण आप्रवाहमा समेत वृद्धि हुने अनुमानका आधारमा चालु आर्थिक वर्षको बाँकी अवधिमा पनि विदेशी विनिमय सञ्चित सुविधाजनक रहने अनुमान राष्ट्र बैंकको छ। केन्द्रीय बैंकले मुद्रास्फीतिलाई 5 प्रतिशतको हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। यस्तै कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चितको कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2081 असोज मसान्तमा 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको छ। मौद्रिक नीतिमा उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7 प्रतिशतबाट 6.5% र नीतिगत दरलाई 5.5 प्रतिशतबाट 5% कायम गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा आएको छ। आर्थिक वर्ष 2081/82 को पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तरबैंक दर 3% रहेको छ। आर्थिक वर्ष 2081/82 मा विस्तृत मुद्रा प्रदाय 12% र मौद्रिक क्षेत्रबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 12.5 प्रतिशतसम्मले वृद्धि हुने प्रक्षेपण गरिएकोमा वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा विस्तृत मुद्रा प्रदाय 13.3% र निजी क्षेत्रको कर्जा 6.2 प्रतिशतले वृद्धि भएको छ।